अस्ति 2 गते काठमाडौँ जिल्ला अदालत परिसरमा गेटमा भनौँ जे जस्तो घटना घट्यो र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जस्तो किसिमको साङ्घातिक हमला गरिने प्रयास भयो, हमला पनि भयो। त्यस विषयमा अहिलेसम्म यो औपचारिकतामा दिइने सेतो र कालो अक्षरको विज्ञप्ति बाहेक यो नेपाल बार एसोसिएसन र यस अन्तर्गतको अरू इकाइ संस्थाहरू सर्वोच्च बार एसोसिएसन र काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन र पुनरावेदन उच्च अदालत बार एसोसिएसन समेतले खासमा जे जस्तो किसिमको विज्ञप्ति वा त्यसको प्रतिरोध वा विरोध गर्नु पर्थ्यो त्यस्तो किसिमको कारवाहीहरू आएको नदेखेपछि हामीले ठान्यौँ सत्य र न्यायको खोजी अभियान यस्तो विषयमा चुप लागेर बस्न सक्दैन र हुँदैन। त्यसकारण तपाईँहरूलाई त्यस विषयमा केही कुराहरू भन्नका लागि हामीले बोलाएका हौँ। हामी सबैलाई थाहा छ, न्यायिक इतिहासमा पहिलो पटक अहिलेसम्मको न्यायिक इतिहासमा नियोजित ढङ्गले दलगत हिसाबले मुद्दामा पनि सहकारी जस्तो संवेदनशील ठगी मुद्दामा ठगीका पीडित पक्षहरूको तर्फबाट निशुल्क बहस गर्ने हाम्रा साथी अनन्य मित्र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूमाथि जे जस्तो किसिमको साङ्घातिक हमला भएको छ, त्यो हमलाको विषयमा वास्तवमा अहिलेसम्म सरकारी पक्षको पनि कुनै आधिकारिक त्यस्तो धारणा नआएको र संस्थागत यो पेसागत संस्थाहरूबाट पनि त्यस्तो धारणा नआएको हुनाले हामीले यो किन यस्तो भयो भनेर हाम्रा विचारहरू तपाईँहरू समक्ष पोख्न आएका हौँ। हामीलाई के लागेको छ भने सहकारी ठगी मुद्दामा जे जस्तो किसिमको बहस पैरवीभित्र भयो, बाहिर आइसके पछाडि रासोपाका भनिने समर्थकहरूबाट बडा साङ्घातिक प्रकारको हमला भएको छ। त्यो सीसीटीभी फुटेजले क्यामेराले देखाएको अवस्था छ। त्यसबाट को को व्यक्तिहरूले कसरी आक्रमण कुन क्षणमा गरेको छ त्यो पनि देखिएको छ। हामी सरकारी निकाय विशेष गरिकन गृह मन्त्रालय र प्रहरी सङ्गठनसँग अनुरोध गर्न चाहन्छौँ। हामी अनुरोध के गर्न चाहन्छौँ भने को संलग्न छ यो अपराधमा, ती मान्छेहरूलाई कानुनको दायरामा अविलम्ब ल्याइनु पर्दछ। र हाम्रो ठनाइ के पनि छ भने यो संविधानवाद कानुनी शासनको विरुद्धमा अदालत, सम्मानित अदालत विरुद्धको आक्रमण पनि हो। यस्तो आक्रमणको विषयमा अदालतले समेत बोल्नुपर्नेमा नेपाल बार एसोसिएसनले बडा औपचारिक विज्ञप्ति जारी गर्नु यो दुःखद कुरा हो। मलाई थाहा छ साथीहरू, यसभन्दा मलाई लाग्छ 25-30 वर्ष अगाडि व्यक्तिगत रूपमा मलाई थाहा छ मेरा साथी राजेन्द्र चौथाले जीलाई व्यक्तिगत रूपमा आक्रमण हुँदाखेरि बार एसोसिएसनले जुलुस आयोजना गरेको थियो। प्रतिरोध स्वरूप, झगडा गर्नलाई होइन कि यो पेसागत एउटा स्वतन्त्रतामाथि किन आक्रमण भयो भनेर एउटा जुलुस नै आयोजना गरेको अवस्था थियो। साथीहरूलाई म यहाँ त्यो एउटा स्मरण गराउन चाहन्छु, बार एसोसिएसनका पदाधिकारी साथीहरू, नेपाल बार एसोसिएसनका साथीहरू, सर्वोच्च अदालत बार एसोसिएसनका साथीहरू र जिल्ला अदालत बार एसोसिएसन र उच्च अदालत बार एसोसिएसनका साथीहरूलाई, तपाईँहरूले यस्तो संवेदनशील विषयमा अदालतमाथि आक्रमण हुँदाखेरि र स्वतन्त्र रूपमा जहिले पनि अधिकारको लागि लड्ने, सरकारका विरुद्धमा लड्ने त्यस्तो कानुन व्यवसायीमाथि को कसले के कति कारणले आक्रमण गरेको हो त्यो कुरा पहिचान गर्नको लागि सम्बद्ध मान्छेहरूलाई पक्राउ गरेर कानुनी कारवाही गर्ने कुराहरूमा ढिलाइ भएको देखिएको हुँदा हामीले चासो राखेर अहिले यहाँहरू समक्ष बोल्न आएका हौँ। मलाई लाग्छ साथीहरू, यो विषय भनेको सबैले बुझ्नुपर्ने कुरा के हो भने दिनेशजी वास्तवमा बाल बाल बच्नु भएको अवस्था देखिन्छ फुटेजबाट।
र उहाँहरूलाई म के एउटा निवेदन गर्न चाहन्छु, जो साथीहरूले त्यहाँ आक्रमण गर्नुभएको छ, यदि मलाई लाग्छ रासोपाले हामीले होइन भनेको छ क्या, होइन रासोपाले होइन भन्ने विज्ञप्ति निकालेको छ। यदि त्यो विज्ञप्ति साँचो हो भने पनि रासोपाको पनि कर्तव्य हुन्छ होला नि, त्यो रासोपाको नाममा रासोपाका समर्थक हुँ भनेर जे जस्तो किसिमको आक्रमण जसरी गरिएको छ त्यसको खोजबिन गर्ने काममा त रासोपा पनि लाग्नुपर्ने होला नि। अन्यथा एउटा औपचारिकतामा कानुनी दायित्वबाट बच्नको लागि मान्छे लगाउने अनि हामीले होइन भन्ने कुरा गरिएको हो भने वास्तवमा यो राजनीतिक अनुशासनभित्रको कुरो होइन। राजनीतिक परिपक्वता भएको राजनीतिक दलले यस्तो काम गर्नुहुने अवस्था पनि होइन। र रासोपालाई हामी के निवेदन गर्न चाहन्छौँ, के भन्न चाहन्छौँ यहाँबाट भने, हिजो डाक्टर के कार्की हो, डाक्टर छन्, डाक्टर तोसीमा कार्कीलाई निर्वाचन आयोगले निर्वाचनको लागि सहभागी हुने सन्दर्भमा समस्या सिर्जना गर्दाखेरि मुद्दा गर्ने वकिल को हो तपाईँहरूलाई थाहा होला नि। एउटा अधिकारको लागि कानुनको दायराभित्र लड्ने जोसुकैका विरुद्ध पनि जसको अधिकार हनन भएको छ त्यसका लागि कानुन बमोजिम मुद्दा लडिदिने त्यस्तो साथीहरूलाई आक्रमण भएको बेलामा बार एसोसिएसनका साथीहरू पदाधिकारीहरू चुप बस्नुको कारण हामीले के देखेका छौँ भने, मलाई लाग्छ हिजोको समयमा पनि गठबन्धनकारी शक्तिहरू, राजनीतिक शक्तिहरू जसका विरुद्ध दिनेशजी प्रखर रूपमा बोल्नुहुन्थ्यो, हामीहरू बोल्थ्यौँ, हामीहरूले कैयौँ मुद्दाहरू दायर गरेका छौँ। तपाईँहरूले यसलाई हेर्नुहोस्, बुझ्नुहोस्, अनि त्यो कुरालाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ भने यदि तपाईँहरू तर्फबाट त्यो काम भएको हो भने तपाईँहरूलाई लाज लाग्नुपर्छ, कसका विरुद्ध हामीले यस्तो किसिमको एउटा साङ्घातिक आक्रमण गर्ने कामहरू गऱ्यौँ। यसलाई रासोपाले मनन गर्न जरुरी छ। तपाईँहरूले यो मनन गर्नुहोस्। हामीहरू सत्यको खोजीमा असत्यका विरुद्ध लडिराख्ने मान्छेहरू हौँ। हामी लडेर आइराखेका छौँ। हिजो मात्रै अस्ति भर्खरकै पनि यो जापानको मानव तस्करी केसमा मुख्य आरोपीको रूपमा संलग्न लीलावल्लभ अधिकारी, जो कोशी प्रदेशको कानुन मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई महान्यायाधिवक्ता कार्यालयले अर्थात् यो सरकारले मुद्दा नै नचलाउने गरिकन क्लिन चिट दिने निर्णय त गरेको हो नि। त्यो क्लिन चिट निर्णय दिने निर्णय गरेको विरुद्धमा मुद्दा गर्ने मान्छे को हो तपाईँहरूलाई थाहा होला नि। सरकारको विरुद्धमा, सरकारले संविधान र कानुनको विरुद्धमा यस्तो किसिमको गर्न नहुने काम गर्यो भनेर मुद्दा गर्ने व्यक्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। उहाँहरूले त्यति मात्रै होइन, यो अहिलेको सरकार प्रधानमन्त्री सम्माननीय खड्गप्रसाद ओलीज्यूले ललिता निवास प्रकरणमा दोषी साबित भएका मिनबहादुर गुरुङले जग्गा दान दिएको विषयमा पनि परेको मुद्दामा पनि उहाँ आउनु हुँदाखेरि उहाँ ढिलो भएको कारणले सामेल हुन सक्नु भएन। तर तपाईँहरूलाई यो पनि हामी जानकारी दिलाउन चाहन्छौँ, राष्ट्रिय परिचय पत्रको केसमा हामीले दायर गरेको मुद्दाहरूमा उहाँले बहस गर्नुभएको छ। यो आम अधिराज्यभरिका नागरिकहरूलाई प्रताडना दिने जस्तो किसिमको ऐन ल्याइयो, ऐन ल्याइसके पछाडि त्यो ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा जसरी यो परिचय पत्रको ठेक्का अनुमोदन गर्ने काम भयो, त्यो कसले गरे हो? तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू आफ्नो ऐना आफै हेर्नुहोस् रासोपाका साथीहरू, यदि यो घटनामा तपाईँहरू सामेल हुनुहुन्छ भने। त्यसकारण म यो भन्दैछु, तपाईँहरूको नेताले अनुमोदन गरेको राष्ट्रिय परिचय पत्रको कारणले नेपालका नेपालवासी वृद्ध वृद्धा बाबुआमाहरू, दाजुभाइ दिदीबहिनीहरूले जे प्रताडना भोग्नु भएको छ त्यो प्रताडनाबाट उन्मुक्ति दिलाउनको लागि हामीले दायर गरेको मुद्दा डिभिजन बेन्चबाट फुल बेन्चमा पुगेको छ। अस्ति पेशी थियो, अस्ति पेशीको दिनमा पनि निर्णय सुनवाई हुन नसकेपछि, निसु हुन नसकेपछि फेरि आइतबारको लागि निसु राखिएको छ। हामी तारिखमै बसिराखेको अवस्था हो। हामी यसरी लडिराख्दाखेरि त्यस्ता मुद्दाहरूमा सरकारको विरुद्धमा, जनताको भावनाको विरुद्धमा कानुन ल्याएर अराजक शैलीले जनताहरूमाथि प्रताडना दिने काम गर्ने सरकारको विरुद्धमा मुद्दा लडिरहने त्यस्तो कानुन व्यवसायीहरूलाई आक्रमण कस्तो किसिमको एलिमेन्टले गर्छ, तत्त्वले गर्छ, त्यो तपाईँहरूले यसलाई अनुभूत गर्नुहोला। तर हामी के भन्न चाहन्छौँ, यदि जानेर नजानेर रासोपाका समर्थक नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो काम गर्नुभएको हो भने वास्तवमा यो उहाँहरूले महसुस गर्नुपर्छ। यो बडा निन्दनीय काम भएको छ, यो गर्न नहुने काम भएको छ। उहाँहरूलाई हामी के कुरामा ध्यानाकर्षण गराउन चाहन्छौँ भने हामीले बुझाउन सकिएन होला यो के हो, कस्तो कस्तो तरिकामा यो राजनीतिक दलहरू चलेको छ, सरकारहरू चलाइएको छ। यी सबै कुराहरूलाई हामीले बुझिसके पछाडि रासोपा जब सरकारमा सामेल भयो र जनमतको अनादर गर्यो, हामीले पनि भोट दिएका हौँ, हामीले पनि जिताएका हौँ, तर पनि सरकारमा जान नहुने राजनीतिक दल त्यही सरकारको आयु बढाउने काम गरेर गइसके पछाडि रासोपाले जनमतको अनादर गर्यो, यसबाट कुनै देशलाई जोगाउने दिशा यसले निर्धारण गर्न सकेको छैन भनेर हामीहरूले प्रयास गऱ्यौँ, भेट्यौँ, उहाँहरूको कार्यालयमा गयौँ, सरकारबाट निस्काउनुपर्छ तपाईँहरू भन्यौँ, तर उहाँहरूले केही पनि सुन्नु भएन। अनि हामीले अन्तर्संवादहरू तपाईँ मिडियाका साथीहरूसित गर्दै रह्यौँ। यो कारण छ, हामीले वैकल्पिक शक्तिको रूपमा, ठुला दलहरूको वैकल्पिक शक्तिको रूपमा रासोपालाई चिनेको र मतदान गरेको, ल्याएको शक्ति राजनीतिक फाँटमा ल्याएको भए तापनि फेरि राजनीतिक अनुशासन रहने काम नभइसके पछाडि अब यही गठबन्धन सरकारले जे जस्तो किसिमबाट सरकार चलाइराखेको छ, देशको हित विपरीत त्यसरी नै चल्ने काम, चलाउने काम भइराखेको हुनाले हामीहरूले समर्थन गर्न नसकेको अवस्था हो। हामीले बेलैमा चिन्यौँ,